नागरिकता विधेयकमा मच्चियो सांसदमै निकै ठुलो हंगामा। नेकपा एमाले रोकौं भन्दा सत्तारूढ दल गठबन्धनका नेताहरूले भने पास गरौं। नागरिकता विधेयक बारे नेता भीम रावलको निकै कडा टिप्पणी, नेताहरूलाई बनाए मर्नु न बाँच्नु। नागरिकता विधेयक पास गरेर यथाशीघ्र प्रमाणीकरणका लागि पठाउनु पर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको ठोकुवा। नागरिकता विधेयकमा सत्ता पक्ष र प्रतिपक्षको निकै ठुलो दोहोरी। नेकपा यसले भदौ 20 भित्र उम्मेद्वार टुङ्गो लगाउने, यस्ता छन् सचिवालय बैठकका निर्णय। सुर्खेतमा एमालेलाई वर्चस्व जोगाउन चुनौती, गठबन्धनमा अन्तर्घातको निकै ठुलो डर। सत्तारूढ दल गठबन्धनमा पनि मच्चियो निकै ठुलो भाँडभैलो, सिट बाँडफाँडले निकै पेचिलो बन्दै गठबन्धन। गठबन्धन बैठक नबसेपछि देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच भयो भेटवार्ता। नागरिकता विधेयकमा जनमत विभाजन गर्ने काम नगर्न नेकपा एमालेको सरकारलाई र गठबन्धनलाई निकै ठुलो चेतावनी। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी, सिट बाँडफाँडको खाकाबारे छलफल। अहिले मुखले क्रान्तिकारी भयौँ, व्यवहारमा छैनौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। सत्तारूढ दल गठबन्धनको बालुवाटारमा बैठक जारी भए तापनि सिट बाँडफाँडको भागबण्डा नमिलेपछि निकै ठुलो रणाको। कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले ध्रुवीकृत र एकीकृत गर्ने काम भइरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। भागबण्डा नमिलेपछि माओवादी केन्द्रको स्थायी कमिटी बैठक पनि स्थगित, आज 4 बजे बस्ने गरी भयो स्थगित। नेकपा एमालेलाई वर्चस्व जोगाउन चुनौती, गठबन्धनमा अन्तर्घातको डर। पुष्पकमल दाहाल प्रचण्डका घरबेटी अधिकारीको कम्पनी सैलुङ कालो सूचीमा। आम निर्वाचनको घोषणापछि गृह जिल्लाको दौडधुपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नागरिकता विधेयक सत्तापक्ष र प्रतिपक्षीको निकै खतरनाक जुहारी, झन्डै हात हालहालको स्थिति। संसद भवन बन्यो निकै तनावग्रस्त, कतै आन्दोलन त कतै स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नागरिकता विधेयकमा सत्तापक्ष र प्रतिपक्ष दलबीच निकै ठुलो द्वन्द्व चर्किएको छ। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। जारी बैठकमा सत्ता पक्षले नागरिकता विधेयक तत्काल पास गर्नुपर्ने बताएका छन् भने प्रमुख प्रतिपक्षी दलका सांसदहरूले छलफल गरी परिमार्जन गर्न चेतावनी दिएका छन्। संसदमा नेकपा एमाले राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयकलाई प्रतिक्रियाका लागि जनतामा लैजान पनि प्रस्ताव गरेको छ। संसद बैठकमा बोल्दै एमाले उपमहासचिव एवं सांसद प्रदीप ज्ञावलीले सांसदलाई संशोधन र जनताको प्रतिक्रियाको लागि लैजान प्रस्ताव गरेका छन् भने उता सत्तारूढ दलहरूले भने जस्ताको तस्तै पास गर्ने चेतावनी दिएका छन्। उनले सन्देशसहित फिर्ता पठाएको विधेयकमा प्रतिनिधि सभा नियमावली अनुसार अन्य विधेयक जस्तै सबै प्रक्रिया पूरा गरेर अगाडि बढाउनु पर्ने माग गरेका छन्। यस्तै सांसद भरत शाहले नागरिकता विहीनका लागि नागरिकता विधेयक ल्याएको बताएका छन्। उनले नागरिकता नपाएर गाउँमा लाखौं युवा युवतीहरू भौतारिएको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन, यता शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओलीको सरकारले संसदमा दर्ता भएको नेपाल नागरिकता विधेयक 2075 पहिलो संशोधन फिर्ता गरेर पुनः दर्ता गराएको थियो। दर्शकबिन, यसैबीच नागरिकता विधेयकमा जनमत विभाजन गर्ने काम नगर्न नेकपा एमाले प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री देउवा लगायत सरकारलाई चेतावनी दिएको छ। दर्शकबिन, यता भने नागरिकता विधेयक पास गरेर यथाशीघ्र प्रमाणीकरणका लागि पठाउनु पर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा राजनीति गर्न नहुने समेत उनले बताएका हुन्। नेपाल नागरिकता विधेयक 2079 माथि छलफलमा भाग लिँदै सांसद पुनले यो विधेयकलाई पास गरेर छिटो प्रमाणीकरणका लागि पठाउन आग्रह गरेका छन्। पुनले राष्ट्रपतिले पठाएको नागरिकता पुनर्विचार सम्बन्धी सन्देशमा संविधानसँग बाँझिएको कुरा उल्लेख छैन। यो विधेयकलाई पास गरेर प्रमाणीकरणको लागि पठाउने व्यवस्था हुनुपर्छ। यो विधेयक अन्तिम होइन, अहिलेको आवश्यकताका लागि प्रस्तुत गरिएको उनले बताएका छन्।
उनले नागरिकता विहीन भएकाहरूका लागि विधेयक ल्याइएको बताउँदै उनले भने, लाखौं नेपाली नागरिकहरू, युवाहरू, आमाबुबा नेपाली नागरिक विहीन छन्। उहाँका छोराछोरीले नागरिकता नपाएको अवस्थामा अप्ठ्यारो फुकाउन मात्रै विधेयक ल्याइएको हो। आगामी दिनमा फेरि नागरिकता विधेयक प्रस्तुत हुन्छ भन्ने कुरा पनि आएको उनले बताएका छन्। दर्शकबिन, यता भने नागरिकता विधेयकको विषयमा भीम रावलले कविता पढेर सुनाएका छन्। नेकपा एमालेका नेता भीम रावलले नागरिकता सम्बन्धी विधेयकको छलफलका क्रममा बिहिबार प्रतिनिधि सभामा कविता सुनाएका हुन्। उनले रोस्टममा आफ्नो धारणा राख्नु अघि सुनाएको कविता यस्तो रहेको छ। देशको हाल के भन्नु, यहाँ गोलमाल र बेहाल छ, नागरिकता जस्तो सस्तो छ, साह्रै स्वाधीनता दाउमा छ भन्दै यस्तो बताएका छन्। नेता भीम रावलले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदम उचित मात्र नभई राष्ट्रियता रक्षाका लागि उनको कर्तव्य नै भएको बताएका छन्। राष्ट्रपतिले फिर्ता गरिसकेपछि संसदीय समितिमा छलफल गर्न तयार नहुनु लोकतान्त्रिक अभ्यास समेत नभएको भीम रावलले तर्क गरेका छन्। दर्शकबिन, नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयकको विरोधमा बिहिबार आज राजधानीमा जुलुस तथा सभा प्रदर्शन गर्ने भएको छ। कोटेश्वरमा भेला भई जुलुस संसद भवन नयाँ बानेश्वरसम्म पुग्ने कार्यक्रम तय भएको पार्टीले जानकारी दिएको छ। नयाँ बानेश्वरमा पुगेर सभा हुने पार्टीका केन्द्रीय सदस्य सरोज गोसाईले जानकारी दिएका छन्। उनका अनुसार सभामा केन्द्रीय नेताहरूले सम्बोधन गर्ने भएका छन्। नेमकिपाले नागरिकता विधेयक विरुद्ध निरन्तर आवाज उठाउँदै आएको छ। उसले नागरिकता विधेयकको खारेजीको माग गर्दै आएको छ। विदेशी महिलाले बिहे गरे लगत्तै नागरिकता विधेयक पाउने भन्दै नागरिकता पाउने भन्दै नेमकिपाले विरोध गर्दै आएको हो। विधेयक आज संसदबाट पास गर्ने तयारी पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री देउवा लगायतका गठबन्धनका नेता र गठबन्धनले तीव्र तयारी गरिरहेको छ। उता भने नेकपा एमाले यसको विरोध गरिरहेको हो। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको आज पदाधिकारी चयन गर्दै केन्द्रीय कमिटीले पूर्णता दिने तयारी गरिएको छ। बैठकबाट महासचिव सहित बाँकी पदाधिकारीको टुङ्गो लगाउने तयारी रहेको छ। गत वर्ष पुसमा सम्पन्न महाधिवेशनबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र कृष्णबहादुर मोरा उपाध्यक्षमा चयन भएका थिए। अरू पदाधिकारीको टुङ्गो लागेको थिएन। संगठन विभाग प्रमुख समेत रहने महासचिवमा यस अघि वर्षमान पुन र जनार्दन शर्माको दाबी रहेको थियो, तर दुवैले अडान नछाडेपछि प्रचण्डले देव गुरुङलाई महासचिव बनाउने तयारी थालेको स्रोतले बताएको छ। नेताहरूका अनुसार प्रचण्डले निर्वाचनबाट पदाधिकारी छान्ने बताएपछि आज गुरुङलाई महासचिव प्रस्ताव गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। उपाध्यक्षमा मातृका यादव र पम्फा भूषालको सम्भावना बढी छ। अरू केहीको नाम पनि चर्चा चलिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता संघीय संसद भवनमा प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठक सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको अध्यक्षतामा प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बसिरहेको हो। बिहिबार प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठकले आजको प्रतिनिधि सभामा पेश हुने कार्यसूची तय गर्नेछ। सांसदले आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयक पेश हुने कार्यतालिका सार्वजनिक गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले विधेयक प्रतिनिधि सभामा पेश गर्ने र आजै प्रतिनिधि सभाले पास गर्ने सरकारको तीव्र तयारी छ। उता नेकपा एमाले लगायतका नागरिक अगुवाका समुदायहरूले भने यसको चर्को विरोध गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले राष्ट्रिय जनमोर्चाको दुखद विसर्जन हुने पक्का भएको दावी गरेका छन्। संसदमा एक सिट रहेको जनमोर्चाले दुर्गा पौडेललाई पुनः प्युठानबाटै उम्मेद्वार बनाउन चाहेको छ, तर माओवादीले वामदेव गौतमलाई पनि हसिया हथौडाबाट चुनाव लड्न सहमति दिएपछि गठबन्धनको तर्फबाट प्युठानमा वामदेव गौतम नै उम्मेद्वार बन्ने सम्भावना रहेको छ। यसअघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन हुँदा प्युठानबाट जनमोर्चाकी पौडेल विजय भएकी थिइन्। यसैसँगै यसै प्रसङ्गलाई लिएर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै देशभरिबाट सकिँदै गएको जनमोर्चा अब विसर्जनको सङ्घारमा पुगेको बताएका हुन्। थापाले आउँदो निर्वाचनमा प्युठानबाट नेकपा एमालेको उम्मेद्वारका रूपमा दावेदार पनि गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक कार्यक्रम र कार्यकर्तालाई भेटघाटलाई तीव्र पारेका छन्। आम निर्वाचन घोषणापछि गृह जिल्लामा केपी शर्मा ओलीको दौडधुप देख्न सकिन्छ भने नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली गृह जिल्लामा आयोजित कार्यक्रममा सहभागी हुन आज झापा आउँदैछन्। पूर्व निर्धारित कार्यक्रम अनुसार 3 दिन झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन अध्यक्ष केपी शर्मा ओली आउने कार्यक्रम तय रहेको बताइएको छ। पूर्व प्रधानमन्त्री ओलीले औपचारिक कार्यक्रम र कार्यकर्ता भेटघाटलाई तीव्रता दिनेछन् भने मङ्सिर 4 का लागि सङ्घीय र प्रदेश सभाको निर्वाचन मिति घोषणा भएसँगै जिल्ला तहमा अध्यक्ष केपी शर्मा ओलीको सहभागिता बाक्लो हुँदै गएको छ। केपी शर्मा ओलीले हिजो देउबा प्रचण्ड माधव कुमार नेपाललाई बेसरी गाली गरेका थिए। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले हामी मुखले मात्रै क्रान्तिकारी भयौँ, व्यवहारमा छैनौँ भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समयमा पार्टीमा विचलन देखा परेको टिप्पणी गरेका छन्।